क्या सर, स्पिड खिचिदिनु पर्छ।
जुम गर्दा पनि खासै तलै देखियो।
तान्न
तान्न पऱ्यो रे, तान्न, डोरी तान्ने रे।
जुममा फोटो हान्नु न
यहाँनिर आएको त उहीँसम्म गएको, फर्काउँदै गयो।
जुममा हान्नु त्यहाँभन्दा हुन्न जुम यस्तो।
हुन्न त्यहाँभन्दा त्यही हान्नुहोस् न, केही हुन्न।
ए त्यो मान्छे हो,
मान्छे तिनै हुन्,
तिनै हुन्थ्यो, ऊ लगाइदियो नि।
केही भएको छैन तिनलाई।
ए त्यहाँ बसिरहेको थियो त्यो डोरी ठाउँमा,
कहाँबाट गएको नि त्यस्तो ठाउँमा?
उतैबाट आएको रे, देखाएको थियो उतैबाट आएको नि।
खुसी आएको रहेछ।
पानी आएको भन्थ्यो।
कस्तो खालको मान्छे,
त्यो मान्छेले हात हल्लाइरह्यो यता यता भन्छ।
ज्यानको माया त र त फेरि।
पावरे मान्छे त्यत्रो बढी छ,
यार बोक्न नि गाह्रो छ यार त्यो मान्छेलाई त,
त्यसो रसीले धानेकै
कस्तो रिक्स छ है।
डेन्जर छ।
उताबाट गयो यार, कुनाबाट। हात हल्ला कसलाई देखेको को रहेछ?
आयो मान्छे आयो।
रसी खोल्ने गरे हुन्छ।
ल
हामीसँग आउने केटाहरू खै त्यो माथि जाऊ त एकजना।
उताबाट रसी खोल्दै गर।
एकछिन पहिला रोप तान त यो सबै।
खोल्ने
यो कसरी
यहाँ माथि माथि अब केही हुँदैन ल, ठिक छ भयो।
के नाम हो तपाईँको?
के नाम हो? इन्द्र केसी। कति वर्ष हुनुभयो?
म 37 वर्ष।
37 वर्ष।
घर कहाँ नि?
इन्द्र केसी बादशाह।
बादशाह कति नम्बर वडा?
बादशाह अहिले बियादी गाउँपालिका
अनि त्यहाँ कसरी पुग्नु भयो त नि तल?
बियादी त्यहाँ एक खोलाबाट बगेर
बगेर? कहाँबाट पस्नुभयो तपाईँ?
माथि।
त्यहाँ ड्याम साइडबाट?
होइन, त्यहाँ तल।
किन पस्नुभएको?
हिजो बेलुका चाहिँ मार्ने कुरा चल्यो चौकीमा होइन, अनि भागेर बाँच्न सकिन्छ कि भनेर यस गिरफ्तार भइयो।
ए ल, अब केही हुन्न, गिरफ्तार होइन।
त अब होइन केही छैन म मर्नलाई, तर कस्तो भने मलाई एक घन्टाले भन्दा सबैले बिचमा राखेर जस्तो तरिकाले।
कहाँ रे घर? पर्वत हो घर?
हजुर,
पर्वत हो?
बादशाह बियादी एक बादशाह।
पर्वत कहाँ?
मैले गरेको गल्ती त्यहाँ केसी देखिहालेँ होइन।
इन्द्र सुवेदी, इन्द्र केसी।
जस अझ केही समय बाँचेर अझ धेरै गल्ती हुन सक्थ्यो होइन।
हो त नि, ठिक छ, केही छैन, हामी मिलाउँला त्यो कुरो, मिलाउँला हामीले।
बरु समयमा गयो केही छैन।
इन्द्र केसी 37।
वर्ष कति भयो अरे?
37।
37।
हिजो बेलुका हो तपाईँ पसेको? कति बजे नि?
करिब 9:30 10 या 11 बजे।
ए
बियादी गाउँपालिका, बियादी गाउँपालिका
यहाँ गाउँपालिका, बियादी,
बियादी।
बियादी गाउँपालिका होइन? एक अरे। अनि यता यहाँ पोखरा कहाँ बस्थे अरे?
बेलगाडी छोरेबटान।
बेलगाडी छोरीपाटन,
बहिनीको ससुराको नाम थाहा छ?
ज्वाइँको नाम इन्द्र थापा हो।
बुवाको नाम के हो नि?
छोरीपाटन बस्थे।
ससुराको नाम मलाई मेरो बुवा आमा हुनुहुन्न।
गाउँपालिका कति? एक
इन्द्र थापा बेलगाडी कहाँनिर हो?
बेलगाडी मिलन चौतारी।
कहाँ अरे?
के गर्नुहुन्थ्यो यहाँ?
यहाँ मिस्त्री काम गरेर लेबर काम गर्छ
लेबर काम गर्दा गर्दै साथीहरूसँगै झगडा भयो?
होइन, जस्तो त्यो रेप
ऱ्याप केसमा परेको?
हजुर।
अनि कहाँ चौकीमा हुनुहुन्थ्यो?
अहिले म यहाँ तल त्यो थिएँ, बेलुका चौकीमा आएको थिएँ गाउँमा, अब पिट्छ भनेर जोगिनको लागि होइन।
बैदाममा आउनुभएको थियो?
हजुर हजुर, होइन छोरेबटान चौकीमा।
बैदाममा आउनुभएको थियो? छोरीपाटन चौकीमा आउनुभएको थियो। अनि के भयो त त्यहाँ? कसैले धम्की दिएको थियो र
होइन, जस्तो मेरो त्यो जुन कसुर थाहा पाइसकेपछि अनि अनिसाको त्यो दाइ नाम कुनै के दाइजिङ भाइले चाहिँ।
मार्ने भनेर? केटीको दाइले तपाईँलाई धम्क्याएको?
हजुर
रेप केस, रेप गरेको भनेर तपाईँलाई धम्क्याएको, मार्ने धम्की दिएको हो?
होइन, त्यो पिट्छु भनेको थियो, मार्छु भनेको थिएन होइन।
ए अँ,
अनि पछाडि त्यो आफ्नो गल्तीहरू चाहिँ सबै त्यो केलाइसकेपछि अनि मार्ने स्थिति भयो।
ए
तिमीले रेप गरे हो?
हजुर हो,
रेप गरेको थाहा पाएपछि मार्छु भन्ने बल्ल भयो।
बल्ल भयो।
अनि तपाईँ हिँडिदिनु भयो खोलातिर?
अनि म भागेँ खोलातिर नै भयो। के गर्नु,
खतरा रहेछ केस।
ए ल ठिक छ, ठिक छ नि तपाईँलाई अहिले?
ठिकै छ,
त्यस्तो केही गाह्रो छैन नि?
निस्के नै भयो होइन हजुर?
ठिकै छ, केही गाह्रो छैन, थोरै जाडो छ एकछिनको लागि भए पनि केही।
ए ल ल ल ठिक हुन्छ। उहाँ चाहिँ कसरी फस्नु भएको रहेछ तल?
खै उहाँ कसरी आउनुहोस्, यता माथिबाट झरे भन्नुहुन्छ।
हजुर
हामीले यहाँ जिल्ला प्रहरी कार्यालयबाट हामीलाई जानकारी हुन साथ हाम्रो यो सशस्त्र प्रहरी गण, नेपाल प्रहरी सशस्त्र प्रहरी गणमा हामी कार्यरत हौँ। त्यहाँ हाम्रो यो रेस्क्यु टिम छ। त्यसरी त्यो थाहा पाउन साथ त्यहाँको कन्ट्रोल रुमबाट हामीलाई जानकारी हुन साथ हामी चाहिँ यहाँ आयौँ। यहाँ आएर हेर्दाखेरि उहाँ चाहिँ तल अलरेडी कसरी बसिराख्नु भएको रहेछ।
कसलाई?
यताबाट यो गेटतर्फबाट मेन गेटबाट छिरेको कुनै रेकर्ड छैन भन्नुभएको छ। उहाँले टिकट सिस्टम गर्नुभएको रहेछ, त्यसो भएर यतैबाट आउनुभएको भन्ने हामीलाई लागेको छ।
हजुर।
अनि यहाँ आएर हेरेपछि अनि हामीले चाहिँ आफूसँग भएको साधन स्रोत चाहिँ उपयोग गरेर हाम्रो तालिम प्राप्त भाइहरूसँग हामी सबै भएर अनि तल झरेर उहाँलाई चाहिँ बोकेरै टोलीको सहायताले रेस्क्यु गरेर हामी यहाँ लिएर आयौँ।
उहाँलाई अहिले कस्तो छ स्वास्थ्य अवस्था, ठिक छ के छ?
स्वास्थ्य अहिले हेर्दाखेरि सामान्य हेर्दाखेरि ठिक छ। यसपछि मेडिकल उसमा हामी पनि लगेर एकपटक चेकअप गराउँछौँ। अहिलेसम्म हेर्दाखेरि चाहिँ ठिक छ, टाटै हुनुहुन्छ।
गरिरहेको काम हो होइन।
हजुर
अब पहिला पहिला डर लाग्थ्यो, अहिले त खासै डर लाग्दैन। डर लाग्ने भनेको के हो भने हाम्रो सामान स्रोतले गर्दा डर लाग्छ।
यसको बहिनी भरातिर बस्नुभएको तल गएको थियो सर।
हजुर
हामी सेती खोजमा यो डेभिसलमा धेरैचोटि हामी उद्धार गरिसकेको हो,
भर्खर निकाल्यौँ, सोध्छु अरे सर यसको।
हजुर।
तर डर भनेको के हो, हाम्रो सामान छैन के। डोरी भनेको अब धेरै पुरानो डोरी भइसक्यो, त्यो बेला सबै ठाउँ ठाउँमा चुडिसकेको छ डोरीहरू।
ए
डर भनेको यो त्यही डोरी हो क्या। अब सामान स्रोत यसो उपलब्ध गराइदियो भने अब त्यो हामी काम गर्न अझै सजिलो हुन्थ्यो, छिटो गरिन्थ्यो। अनि अब अप्ठ्यारो त अप्ठ्यारो छ, अब सबैजनालाई देखेर यो पातलो छाँगो त
त्यत्रो तल खोजबाट जोखिम मोलेर चाहिँ माथिसम्म कसरी ल्याउन सफल हुनुभयो?
अब उहाँलाई चाहिँ होइन, अब घाइते त अलिअलि घाइते हुनुहुन्छ, बोकेर चाहिँ अब आफ्नै ज्यान गरेर चाहिँ
हजुर,
बोकेर चाहिँ ल्याएको। अब अप्ठ्यारो त अप्ठ्यारै छ। अब
ल्याउन सफल हुनुभयो।
जस्तो यस काम गर्न चाहिँ सफल भइयो, जिउँदो उद्धार गरियो, त्यति खुसी लाग्यो हामीलाई। सामान स्रोत आइदिए झन् हामी खुसी हुन्थ्यौँ।
घुमाउने होइन क्या सर, स्पिड दिनुपर्छ।